कैलालीको टीकापुरमा सर्पदंशबाट जोगिन र सर्प पहिचानबारे तालिम सञ्चालनको तयारी गरिएको छ। टीकापुर नगरपालिकाले नगर प्रहरी, बडघर, टोल विकास संस्था, शिक्षा, विद्यार्थी तथा युवा लक्षित गरी विषालु र अविषालु सर्प पहिचान, सर्पको टोकाइबाट बच्ने उपाय, सर्पदंशबाट उद्धारबारे जानकारी दिने जनाएको छ। टीकापुर नगरपालिका वडा नम्बर 1 ले चालु आर्थिक वर्षमा विपद व्यवस्थापनका लागि बजेट विनियोजन गरेको छ। गर्मीयाम सुरु भएकाले सर्पदंशको जोखिम बढ्ने भएकाले तालिम सञ्चालन गर्ने तयारी भएको वडा कार्यालयले जनाएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष मोहन लुहार विकले सर्प चिनेमा समयमै उपचारमा सहयोग हुने बताउनुभयो। टीकापुर अस्पतालमा सर्पदंशको उपचार सेवा उपलब्ध भएको छ। अस्पतालका सूचना अधिकारी पदमराज भट्टका अनुसार अस्पतालमा चालु आर्थिक वर्षमा हालसम्म 47 जना सर्पदंशका बिरामी उपचारका लागि भर्ना भएका थिए।